नमस्कार साथीहरु, स्वागत छ तपाईलाई मेरो यस च्यानल टेक्नो केडीमा। आजको यस भिडियो अन्तर्गत म तपाईलाई सिकाउँछु, यदि तपाईहरु आफ्नो मोबाइल फोनमा वाइफाईको थ्रुबाट इन्टरनेट चलाउनुहुन्छ, तपाईको मोबाइल फोनमा राम्रोसँग चलिरहेको छैन, वाइफाईको स्पिड पनि राम्रो छ हैन, सबै कुरा राम्रो छ, तर तपाईको मोबाइल फोनमा राम्रोसँग चलिरहेको छैन, यस्तो अवस्थामा तपाईहरु कसरी आफ्नो मोबाइल फोनमा रहेको वाइफाईको इन्टरनेटको स्पिडलाई बढाउने, यो भिडियोमा तपाईले यसकै जानकारी पाउनुहुन्छ। भिडियो धेरै नै काम लाग्नेछ, सो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला र भिडियोलाई अहिलेसम्म एउटा लाइक गर्नुभएको छैन भने प्लिज गाइज एउटा लाइक गर्नुहोला र यस्तै टाइपको भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले आफ्नो मोबाइलमा पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। र यो भिडियोमा कुनै कुरा बुझ्नु भएको छैन भने तपाईले तल कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा साथीहरू तपाईहरू एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। तपाईहरू इन्टरनेट चलाउँदाखेरि कुन कुरा युज गर्नुहुन्छ है, डाटा युज गर्नुहुन्छ कि वाइफाई युज गर्नुहुन्छ, त्यो अवश्य पनि तल कमेन्ट गर्नुहोला, मलाई भिडियोहरू बनाउनमा धेरै नै हेल्प हुन्छ। अब साथीहरू यहाँनिर म तपाईलाई भन्छु, यदि तपाईको मोबाइल फोनमा इन्टरनेट स्लो चलिरहेछ भने कस्तो टाइपको सेटिङ गर्दाखेरि तपाईको मोबाइल फोनको इन्टरनेटको स्पिड बढ्छ। अब यो बढाउनको लागि साथीहरू यहाँनिर तपाईहरू के गर्न सक्नुहुन्छ भने यो खास गरिकन म वाइफाई युजरहरूको लागि भनिरहेको छु है। तपाईहरू यहाँनिर के गर्नुहोस् भने आफ्नो मोबाइल फोनको वाइफाईको सेटिङमा जानुहोस् है। अब यहाँनिर हेर्न सक्नुहुन्छ म छु आफ्नो मोबाइल फोनको वाइफाईको सेटिङमा। अब यसमा तपाईहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा एउटा वाइफाई कनेक्ट छ केडी भन्ने है। अब साथीहरू यो जुन सेटिङ छ प्राय जसो एमआईको मोबाइल फोनहरूमा पाउनुहुन्छ है, पोको एमआई हुन्छ नि त्यस्तो मोबाइल फोनहरूमा पाउनुहुन्छ, चाइनिज मोबाइल फोनहरूमा। अब यहाँनिर साथीहरू तपाईहरू हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ वाइफाई एसिस्टेन्टको है। तपाई यो अप्सन साथीहरू खोज्नुहोस्, तपाईकोमा तल पनि हुनसक्छ माथि पनि हुनसक्छ है, मेरोमा माथि छ। सो तपाईहरू यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् है। अब यहाँनिर हेर्न सक्नुहुन्छ दुईटा अप्सन रहेको छ है, सिलेक्ट बेस्ट नेटवर्क अटोमेटिक है। यो साथीहरू यसलाई केही पनि नगर्नु होला। तल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ ट्राफिक मोड है। आजको यस भिडियो अन्तर्गत म तपाईलाई यही ट्राफिक मोडको बारेमा भन्छु, यसले कसरी हेल्प गर्छ हाम्रो मोबाइल फोनको इन्टरनेटको स्पिड बढाउनको लागि यदि तपाईहरू वाइफाई युज गर्नुहुन्छ भने। अब यो ट्राफिक मोडमा क्लिक गर्नुहोस् होइन साथीहरू, यसलाई साथीहरू यहाँबाट तपाईले अन गरिदिनुहोस् है। यो तपाईकोमा अफ हुन्छ, अन गर्नुभयो भने साथीहरू यो तपाईकोमा रेगुलर मोडमा सिलेक्ट भएको हुन्छ है। अब यो रेगुलर मोडमा सिलेक्ट भएको बेला यसले के गर्छ भने तपाईको मोबाइल फोनमा जतिवटा ब्याकग्राउन्डमा एपहरू चलिरहेछ यसले सबैलाई जुन रेगुलर तरिकाले इन्टरनेट प्रदान गर्छ त्यो सबैलाई पठाउँछ है। सो यो रेगुलर मोडको काम यो हुन्छ है। तर साथीहरू यो अप्सनमा आएर तपाईले यसलाई एक्सट्रिम मोडमा गरिदिनु भयो भने अब यसले के हुन्छ भने तपाईले आफ्नो मोबाइल फोनमा कुनै एउटा एप्लिकेसन युज गरिराख्नु भएको छ भने यसले त्यो एप्लिकेसनलाई मात्र इन्टरनेट दिन्छ है, अरूलाई इन्टरनेट दिँदैन। सो यो साथीहरू तपाईहरू युज गर्न सक्नुहुन्छ है। अब यसलाई तपाईहरूले कुन बेला युज गर्न सक्नुहुन्छ, जुन बेला तपाईहरू मोबाइल फोनमा कुनै इम्पोर्टेन्ट काम गर्दै हुनुहुन्छ, कुनै एउटा एप्लिकेसन युज गरिराख्नु भएको छ भने त्यो बेला यसलाई युज गर्नु होला। जस्तै कि तपाईहरू गेम खेल्दै हुनुहुन्छ अनलाइन, त्यसमा युज गर्न सक्नुहुन्छ। इन्टरनेटबाट कुनै ठुलो फाइल डाउनलोड गर्दै हुनुहुन्छ, डाउनलोड भइरहेको छैन, स्लो स्पिड देखाइरहेछ भने यस्तो अवस्थामा साथीहरू तपाईले यसलाई युज गर्न सक्नुहुन्छ है। सो तपाईहरू बुझिसक्नु भएको होला। रेगुलर मोडमा तपाईले मल्टिटास्किङ गर्ने बेलामा युज हुन्छ हैन, यसलाई पनि अन गर्न सक्नुहुन्छ हैन। तर म तपाईलाई रेकमेन्ड गर्छु यो एक्सट्रिम मोडलाई युज गर्नुभयो भने तपाईको इन्टरनेटको स्पिड अलिकति बढ्छ है। अब यहाँनिर साथीहरू चेक गरौँ हाम्रो इन्टरनेटको स्पिड कति छ है। जस्तै कि मैले जुन वाइफाईको लगाएको छु हैन मेरो घरमा, त्यो वाइफाईको स्पिड छ 20 एमबिपिएस है, 20 एमबिपिएसको छ। म यसलाई रिफ्रेस गरेँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ म fast.com मा छु। यसले साथीहरू मोबाइल फोनमा चेक गर्न सक्नुहुन्छ हैन, ब्राउजरमा गएर तपाईको वाइफाईको इन्टरनेट स्पिड कति छ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ यसले स्क्यान गरिरहेछ। अब यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू मेरो घरमा जुन वाइफाई छ त्यो 20 एमबिपिएसको छ, धेरैजनाले युज गरिरहेछन् र मेरोमा यहाँनिर हेर्न सक्नुहुन्छ 18 एमबिपिएस देखायो है। 1-2 एमबिपिएसको घटी बढी हुन्छ, किनभने हामी जुन वाइफाई चेक गरिरहेछौँ, स्पिड चेक गरिरहेछौँ त्यो वायरलेसको थ्रुबाट। सो वायरलेसको थ्रुबाट चेक गर्नुभयो भने इन्टरनेटको स्पिड अलिकति कम नै देखाउँछ। डाइरेक्ट तारबाट चेक गर्नुभयो भने त्यो तपाईलाई जति स्पिडको तपाईले लिनुभएको छ त्यति नै देखाउँछ है। अब साथीहरू तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ मैले तपाईहरूकै अगाडि चेक गरेर देखाएँ, यो एप्लिकेसन मात्र चलिरहेछ। सो यसमा यसले पुरै स्पिड देखाएको छ मेरोमा। सो साथीहरू यो सानो सेटिङ गर्नुभयो भने तपाईको मोबाइल फोनमा रहेको जुन वाइफाईको इन्टरनेट स्पिड छ यसले बढाइदिन्छ। सो यसरी युज गर्न सक्नुहुन्छ। र यही थियो आजको यस भिडियोमा। भिडियो अवश्य पनि तपाईहरुको लागि युजफुल भएको होला र साइडमा मैले दुईटा काम लाग्ने भिडियोको लिङ्क दिएको छु, यदि हेर्नु भएको छैन भने यो दुईटा भिडियो पनि धेरै नै काम लाग्नेछ, एकचोटि अवश्य पनि चेकआउट गर्नुहोला। र यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।